कुरा गर्दाखेरि चाहिँ हामीले केमो दिएर जति टिस्युजहरू मरेको टिस्युजहरू सबै निकालिदियौँ। अब त्यो चाहिँ ओभरीको एउटा पाटामा चाहिँ क्यान्सर भएको हो, अरू पाठेघर र नेक्स्ट अर्को ओभरी चाहिँ राम्रै थियो, तर भोलिको अवस्थामा के हुन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी दिन नसकेकोले हामीले अभिभावक र बिमारीको उसमा हामीले ओभरीदेखि लिएर सबै त्यो निकालेर फालेको। अब यसमा चाहिँ इम्युनिटीले कति क्षमताले कभर गर्छ। पहिले अब यो 2 महिना पछाडि एकपल्ट चेकअपमा आउनुहोस्, त्यसपछि के हुन्छ प्रत्येक 3-3 महिनामा त हेरिरहनै पर्छ, त्यो मर्ज भएको छ कि छैन, मर्ज भएको छ कि छैन भनेर हेरिरहनु पर्छ। तर हामीले सक्दो प्रयास गरेका छौँ भन्नुभएको छ डाक्टर साहबले।
अफिसमै हो?
सायद अब अहिले भर्खरको कम उमेरकै भएकोले चाहिँ अब जम्मा 6 साइकल केमो चढाउनु पर्नेमा 3 साइकल भइगयो, अब 3 साइकल केमो चढाउनु पर्छ भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो र हामीले सक्दो प्रयास गरिरहेका छौँ।
त्यही त म माथि यहाँ आएँ क्या, यो हाम्रो राजेश्वरको यहाँ पत्रकार उयोहरू सबै आउनु भएको छ, अनि त्यो पैसा।
सबैलाई धन्यवाद भन्नुभएको छ, सहयोगी हातहरूलाई धन्यवाद भन्नुभएको छ डाक्टर साहबले।
खर्चको विषयमा कति लाग्यो, के लाग्यो?
खर्चको विषयमा
अब खर्चको विषयमा उहाँहरूको पहिलेको खर्चको बारेमा अब हामीलाई पूर्ण जानकारी छैन, तर यो पछिल्लो विषयमा चाहिँ 60 देखि 70 हजार रुपियाँ जति औषधिमा खर्च भएको छ।
त्यसो अहिले म नुहाइ खाना खाएर घर निस्किन्छु। ल ल ल।
अब त्यहाँ बस्ता सास्ता त 15-20 हजार रुपियाँ त्यही गयो, आउने जाने भाडा सबै गर्दाखेरि अब उहाँको हस्पिटल चार्ज चाहिँ लगभग 20-25 हजार रुपियाँ हस्पिटल चार्ज छ।
मोटामोटी अब खर्च कति लाग्ने?
अब केमोमा डिपेन्डेन्ट गर्ने भयो, केमो कति साइकल चलाउने हो त्यसमा भर पर्ने भयो र नियमित चेकअप 3-3 महिना नियमित चेकअपमा चाहिँ जानै पर्ने भयो।
कति हुन्छ कति हुन्छ।
यो सबैभन्दा अब ठुलो खर्च भनेको यही थियो।
हेलो
अब केमो चढाउँदाखेरि लाग्ने खर्चहरू चाहिँ अब टेन्टेटिभली कति हुन्छ, केमोको पनि फेरि केमो कति कस्तो प्रकारको केमो दिने भन्ने कुरामा डिपेन्डेन्ट गर्छ अरे भन्ने कुराहरू जानकारी भएको छ।
हेलो, हजुर नमस्ते। भन्नुभयो?
अब हाम्रो आशा छ यिनीहरूले चाहिँ भविष्य राम्रो होस्, चाँडै नै रिकभरी होस् भन्ने चाहिँ हामी सबैलाई आशा छ।
हो, ए हुन्छ, त्यहाँ अफिसमा आउनु न, निवेदन त्यहीँ छ, त्यहीँ भएर दिने हो।
धन्यवाद।
नागरिकता फोटोकपी लिएर।